बडा दशैं तिहार छठ पर्वको सो अवसरमा म पल शाह एनएमबी ब्याङ्कको तर्फबाट समस्त नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायु र समृद्धिको कामना गर्दछु। हजुरहरूको यो चाडपर्वको समय शुभ र हर्षोल्लासमय रहोस्।
अभिनेता पल शाहबारे आयो यस्तो खबर। पल शाहले आमालाई दशैंको यस्तो भावुक सन्देश पठाए। पल शाहलाई 2 वर्ष जेल सजाय भएपछि पल शाहको परिवार दुखित भयो। अभिनेता पल शाहले जेलबाटै आमालाई के सन्देश दिए त? यसमा सम्पूर्ण जानकारी। बिहिबार तयार भएको नवलपुर जिल्ला अदालतको फैसलाको पूजापाठमा पीडित किशोरीले बयान फेरेकै कारण पललाई बलात्कार र मुद्दामा दोषी ठहर गर्न नसकिने दावी गरेका थिए वकिलले। बलात्कार आरोपकै अर्को मुद्दा तनहुँमा विचाराधीन भएकाले उनी जिल्ला कारागार तनहुँमा रहेका छन्। पल शाहबारे के भइरहेको छ त अहिले? यसमा सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ पछिल्लो समय पल शाहको नयाँ अपडेटले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिम समय हेरी हाम्रो मेहनतको लागि च्यानल लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन अभिनेता पल शाहबारे अर्को खबर आएको छ। दर्शकबिन पल शाहले आमालाई दशैंको यस्तो भावुक सन्देश पठाएका छन्। पल शाहलाई 2 वर्ष सजाय भएपछि पल शाहको परिवार निकै दुखित देखिएको छ। दर्शकबिन अभिनेता पल शाहको घटनाबारे नवलपुर जिल्ला अदालतको फैसलाको पूजापाठ आएको छ। विवाद तयार भएको पूजापाठमा फैसलाको विस्तृत विवरण आएको बताएका छन्। शाहले जिल्ला अदालत नवलपुरबाट 21 भदौमा पललाई सफाई पाएका थिए। जिल्ला अदालतले बालयौन दुरुपयोग कसुरमा दोषी ठहर देखिएको भन्दै उनलाई 2.5 वर्ष कैद सजाय ठहर भएको हो। बलात्कारको अर्को मुद्दामा तनहुँमा विचाराधीन भएकाले उनी जिल्ला कारागार तनहुँमा रहेका छन्। विवाद तयार भएको नवलपुर जिल्ला अदालतको फैसलाको पूजापाठमा पीडित किशोरीले बयान फेरेकै कारण पललाई बलात्कार र मुद्दामा दोषी ठहर गर्न नसकिने उल्लेख भएको थियो। पल विरुद्ध 11 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा बलात्कारको आरोपमा उजुरी परेको थियो। 15 फागुनमा नवलपुरमा त्यही आरोपमा अर्को जाहेरी परेको थियो। जिल्ला अदालत नवलपुरले शाहलाई बलात्कारको आरोपमा सफाई दिएको पनि त्यही मुद्दा रहेको खुल्लामा आएको छ। अहिले दर्शकबिन पल शाह जेलबाट छुट्छन् कि छुट्दैनन्? दर्शकबिन पल शाहले अहिले दशैं तिहार मान्न पाउँछन् कि पाउँदैनन्? तपाईहरुले के भन्न चाहनुहुन्छ? चाहनुहुन्छ भने आफ्नो मनमा लागेका जिज्ञासा प्रतिक्रिया भने तल कमेन्टमा छोड्न नभुल्नुहोला। दर्शकबिन पल शाह जेलमा बसेको पनि 7 महिना बितिसक्यो, तर पल शाह छुटेका छैनन्। समीक्षाले 2 पटक बयान फेर्दा पनि पल शाहलाई किन छुटाएनन् त? यो विषय भने निकै गम्भीर रहेको छ। दर्शकबिन पल शाहलाई 2 वर्ष सजाय भएपछि पल शाहको परिवार निकै भावुक र दुखित भएको हो। अभिनेता पल शाहको घटनाबारे नवलपुर जिल्ला अदालतको फैसलाको पूजापाठ आएको हो। विवाद तयार भएको पूजापाठमा फैसलाको जानकारी दिएको बताएका छन्। शाहले जिल्ला अदालत नवलपुरबाट 21 भदौमा पललाई सफाई पाएका थिए। जिल्ला अदालतले बालयौन दुरुपयोगको कसुरमा दोषी देखिएको भन्दै उनलाई 2.5 वर्षको कैद ठहर भएको हो। बलात्कार आरोपकै अर्को मुद्दा तनहुँमा विचाराधीन भएकाले उनी जिल्ला कारागार तनहुँमा थुनामा रहेका छन्। विवाद तयार भएको नवलपुर जिल्ला अदालतले फैसलाको पूजापाठमा पीडित किशोरीले बयान फेरेकै कारण पललाई बलात्कार र मुद्दामा दोषी ठहर गर्न नसकिने उल्लेख भएको हो। पल विरुद्ध 11 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा बलात्कारको आरोपमा उजुरी परेको थियो। 15 फागुनमा नवलपुरमा त्यही आरोपमा अर्को जाहेरी परेको हो। जिल्ला अदालत नवलपुरले शाहले बलात्कारको आरोपमा सफाई दिएको पनि र त्यही मुद्दा रहेको बुझिएको छ। दर्शकबिन अभिनेता पल शाहले आमालाई जेलबाटै भावुक सन्देश लेखेका छन्। दर्शकबिन पल शाहले अहिले म पनि दशैंको तपाईँको हातको टीका लाउन पाइन भन्दै भावुक सन्देश लेखेका थिए।
पल शाहलाई 2 वर्ष जेल सजाय भएपछि पल शाहको परिवार निकै भावुक बनेको थियो। अभिनेता पल शाहको घटनाबारे नवलपुर जिल्ला अदालतको फैसलाको पुरापाठ आएको हो। विवाद तयार भएको पुरापाठमा फैसलाको विशिष्ट विवरण आएको पनि बताएका छन्। शाहले जिल्ला अदालत नवलपुरबाट 21 भदौमा पललाई सफाइ पाएको बुझिएको छ। जिल्ला अदालतले बाल यौन दुरुपयोगको कसुरमा दोषी देखिएको भन्दै उनलाई 2.5 वर्षको कोही सजाय ठहर सुनाएको थियो भने 10 लाख जरिवाना पनि तिर्न बाध्य बनाएको थियो। बलात्कार आरोपकै अर्को मुद्दा तनहुँमा विचाराधीन भएकाले उनी जिल्ला कारागार तनहुँमा थुनामुक्त भएका थुनामा रहेका छन्। विवाद तयार भएको नवलपुर जिल्ला अदालतले फैसलाको पुरापाठमा पीडित किशोरीले बयान फेरेकै कारण पललाई बलात्कार र मुद्दामा दोषी ठहर गर्न नसकिने उल्लेख भएको थियो। पल विरुद्ध 11 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा बलात्कारको आरोपमा उजुरी परेको हो। 15 फागुनमा नवलपुरमा त्यही आरोपमा अर्को जारी परेको हो। जिल्ला अदालत नवलपुरले शाहलाई बलात्कारको आरोपमा सफाई दिएको थियो भने त्यही मुद्दाले जिल्ला अदालत नवलपुरले शाहलाई बलात्कारको आरोपमा सफाई दिएको हो। दिएसँगै 2 वर्ष 6 महिना जेल सजाय सुनाएको हो। विवाद तयार भएको नवलपुर जिल्ला अदालतको फैसलाको पुरापाठमा पीडित किशोरीले बयान फेरेकै कारण पललाई बलात्कार र मुद्दामा दोषी ठहर गर्न नसकिने उल्लेख रहेको थियो। बलात्कार आरोपमै अर्को मुद्दा तनहुँमा विचाराधीन भएकाले उनी जिल्ला कारागार तनहुँमा रहेका छन्। अभिनेता पल शाहको घटनाबारे नवलपुर जिल्ला अदालतले फैसलाको पुरापाठ सुनाएको हो। विवाद तयार भएको पुरापाठमा फैसलाको विशिष्ट विवरण आएको पनि जानकारी दिएका छन्। शाहले जिल्ला अदालत नवलपुरबाट 21 भदौमा पललाई सफाई दिएका थिए। जिल्ला अदालतले बाल यौन दुरुपयोगको कसुरमा दोषी देखिएको भन्दै उनलाई 2.5 वर्षको कैद सुनाएको हो।